चाहिँ हाम्रो बुक भइसकेको छ। अब अरू कति जान्छ पछि थाहा हुन्छ।
स्वाद कस्तो हुन्छ त सेलरोटीको चाहिँ?
हजुर चाख्नुहुन्छ?
मैले तपाईँलाई सोधेको।
मिठो हुन्छ, मिठो हुन्छ। सक्खर हाल्या हुन्छ, गुलियो गुलियो भइहाल्छ, मिठो हुन्छ। यो पिठोलाई भिजाउने, घिउ चाहिन्छ, सक्खर चाहिन्छ, अनि तोरीको तेलमा पकाइन्छ।
त्यति भएपछि कोदोको सेलरोटी बन्यो।
हजुर हजुर, केही पनि गर्नु पर्दैन यसलाई।
कोदोको सेलरोटीको बारेमा चर्चा गर्छु। हामी आएपछि त कोदोको सेलरोटी बिग्रियो क्या हो दिदी?
हो नि, आँखा लाए जस्तो छ भाइ। हत्तेरिका, हेर्नु कस्तो राम्रो रोटी भएको थियो।
हेर्नु त
भाइहरू आउनु भएदेखि रोटी नै बाङ्गो र टिङ्गो भयो। रिसाए है, रिसाए।
कोदोको सेलरोटी बनिरहेछ, हेर्दा चाहिँ कालो देखिन्छ तर खाँदा एकदमै खाँदा चाहिँ एकदमै मिठो छ।
खाँदा चाहिँ मिठो छ फेरि।
हामीसँग रैथाने हिक्का दिदी हुनुहुन्छ। उहाँले जहाँ पनि रोटी पोल्ने, के पोल्ने होइन, के पकाउने के पकाउने, बिहान के पकाउँदै हुनुहुन्थ्यो कोदोको?
बिहान पुवा,
कोदोको पुवा पकाउँदै हुनुहुन्थ्यो, खिर पकाउँदै हुनुहुन्थ्यो, अहिले सेल पकाउँदै हुनुहुन्छ।
कोदोको पुवा
ल, अब यो कोदोको सेलरोटी बन्नको लागि के के सामग्री चाहिँदो रहेछ त?
अहिले सेल पकाउँदैछ। यसलाई खासै के पनि चाहिँदैन। यो पिठोलाई भिजाउने, घिउ चाहिन्छ, सक्खर चाहिन्छ, अनि तोरीको तेलमा पकाइन्छ।
त्यति भएपछि कोदोको सेलरोटी बन्यो।
हजुर हजुर, केही पनि गर्नु पर्दैन यसलाई।
ए,
हजुर,
कति भयो तपाईँले कोदोको सेलरोटी पकाउन थालेको?
कोदोको सेलरोटी पकाएपछि फर्स्टचोटि है फेरि आज म।
हो?
हजुर,
ए, तपाईँलाई त कोदोको ढिँडो आउँछ होला, रोटी आउँछ होला, अरू के के आउँछ?
ढेँडो चाहिँ आउँछ, ढेँडो। हजुर, रोटी र ढेँडो चाहिँ आउँछ, पुवा पकाउनु नि आउँछ।
हो, अरू माडाहरू पनि?
हजुर, माडा नि बनाउनु आउँछ,
ए, अनि पहिला पहिला त कोदोको त हामी ढिँडो खान्थ्यौँ नि गाउँमा, खुबै बढी खायो भने रोटी खान्थ्यौँ, बाक्लो बनाएर रोटी खान्थ्यौँ।
आउँछ। हजुर हजुर, रोटी र ढेँडो मात्रै खाने हो कि कोदोको चाहिँ गाउँमा चाहिँ। अब यहाँ चाहिँ माडा पनि खाइने, पुवा पनि खाइने,
अहिले त योमरी पनि खान पाइँदो रहेछ, मोमो पाइने, बिस्कुट पाइने।
यो मरी पनि खानु पाइने। हजुर, मोमो पनि बन्छ। हजुर, कोदोको सबै परिकार बन्छ अहिले त।
ओके, स्वाद कस्तो हुन्छ त सेलरोटीको चाहिँ?
हजुर चाख्नुहुन्छ?
मैले तपाईँलाई सोधेको।
मिठो हुन्छ, मिठो हुन्छ। सक्खर हाल्या हुन्छ, गुलियो गुलियो भइहाल्छ, मिठो हुन्छ। अब कहिले नखानेलाई चाहिँ अनौठो लाग्ला, कस्तो कस्तो हुन्छ। अब हामी त खाइराख्ने भएर मिठो लाग्छ।
अनि कति रुपियाँ गोटा जान्छ खास कोदोको रोटी?
यो साइज हेरेर बेच्छु म।
आजको साइजको चाहिँ कति हो?
आजको साइजको चाहिँ 30 रुपियाँ मात्रै हो। कोदोको रोटी, आज कोदो दिवस भएर हामीले कोदोको रोटी पकाएको छु सर।
कोदोको रोटी हो।
हजुरहरू पनि चाखिस् होला। कोदोको पुवा छ, के अरे चिनोको खिर छ। ए हस् सर, हस्, आइस है त।
एकछिन पछि। आज त मेला लाग्दैछ,
हजुर, आज त ठुलो हाम्रो कृषि मेला लागिरहेछ नि त, कोदो दिवस।
कतिवटा कति सय रोटी जान्छ होला आज?
आज अब गइसकेपछि थाहा हुन्छ, 100वटा चाहिँ हाम्रो बुक भइसकेको छ। अब अरू कति जान्छ पछि थाहा हुन्छ।